मिथुन राशिको जनवरी 2025 को मासिक राशिफल बन्दैछ त्रिकोण राजयोग, चौतर्फी लाभको प्रबल सम्भावना आउन सक्छ। वैवाहिक सम्बन्धमा बाधा, के गर्ने के नगर्ने। मिथुन राशिलाई इस्वी सम्वतको 2025 को जनवरी महिना, नयाँ सालको नयाँ महिना नेपाली क्यालेन्डरको पौष 17 गतेबाट सुरु हुँदैछ र माघको 18 गते यानि कि जनवरी 31 माघ 18 गते पर्छ, जनवरी 31 मा गएर सकिन्छ। यो पुरा पुरा एक महिना मिथुन राशिका लागि कस्तो रहला त? स्वास्थ्य स्थिति कस्तो रहला, पढाइ लेखाइ कस्तो रहला, भाइ बहिनी छोराछोरीहरूको शैक्षिक स्थिति कस्तो रहला, वैवाहिक जीवन कस्तो रहला, प्रेम सम्बन्ध कस्तो रहला, अविवाहितहरूको करियर कसरी अगाडि बढ्ला र त्योभन्दा पनि महत्त्वपूर्ण भाग्यले कति सपोर्ट गर्ला नगर्ला, जसले पेसा, जागीर, व्यापार व्यवसायको परिणाम कस्तो रहला त, लाभ हानि आदि। साथै भिडियोको अन्तमा यो जनवरी महिनामा के कुरालाई फलो गर्यो भने ग्रहले दिने अशुभ फलहरू, अशुभ दोषहरू टरेर जानेछन् त, त्यो उपाय विधि पनि बताउनेछु, ग्रहको स्थितिसहित सविस्तारमा बताउनेछु, राशिका हिसाबले, गोचरका हिसाबले। जनवरी 2025 मिथुन राशिलाई कस्तो छ त आउनुहोस्। तपाईँको राशि तेस्रो राशि मेष, वृष, मिथुन, तेस्रो राशि 3 नम्बर लेखेको कोठा, द्वितीय स्थानमा हैन, दोस्रो कोठामा मंगल, चौथो स्थानमा केतु, छैटौं स्थानमा बुध, सप्तममा सूर्य, नवम स्थानमा शनि र शुक्र, दशममा राहु, बाह्रौंमा बृहस्पति ग्रह विराजमान हुनुहुन्छ। यो जनवरी 1 यानि कि पौष 17 गतेको ग्रहको स्थिति हो। अब यो स्थिति र बीचमा हुने ग्रहको परिवर्तनसँगै तपाईलाई कस्तो फल प्राप्त हुनेवाला छ त, कस्ता प्रकारका उतार चढावहरू देखिन सक्छन् त, अब सुन्नुहोस् विस्तारमा। सबैभन्दा पहिले तपाईँको स्वास्थ्य स्थितिको कुरा गरौँ है। प्रथम गृह यानि कि फर्स्ट हाउस नै हुन्छ इम्युनिटीको। इम्युनिटी नै हाम्रो स्वास्थ्य हो। जस्तो हाम्रो इम्युनिटी हुन्छ नि त्यस्तै हाम्रो स्वास्थ्य हुन्छ। बुध खष्टम यानि कि छैटौं घरमा छन् हैन। 4 जनवरीमा बुध सातौं स्थानमा, सातौं घरमा प्रवेश गर्नेछन्। हेर्नुहोस्, 4 जनवरी यानि कि 2081 सालको पौष 20 गते शनिबारबाट बुधको स्थिति राम्रो देखिन्छ, केन्द्रमा आउनेछन्, राम्रो स्थानमा गोचर गर्नेछन्। भनेपछि तपाईँको स्वास्थ्यमा त्यसपछि कुनै समस्या देखिन्न। तर सुन्नुहोस्, 4 जनवरी भन्दा अगाडि भनेको 4 जनवरीसम्म भने तपाईँको स्वास्थ्यमा एकदमै ध्यान दिनुपर्ने इन्फेक्सन, एलर्जी बताउँदैछु। जस्तो इन्फेक्सनको समस्या तपाईँलाई देखिन सक्छ, एलर्जी आदिको समस्या तपाईँलाई देखिन सक्छ। राशि स्वामी जब कमजोर हुन्छन् नि, जब इम्युनिटी हैन अटोमेटिकल्ली डाउन भइहाल्छ कि राशि स्वामी कमजोर हुने बित्तिकै। बुधको परिवर्तनले स्वास्थ्यको कुरा कसरी आयो भन्नुहोला। राशि स्वामी जति मजबुत, जति केन्द्रमा रहन्छन् त्यति तपाईँको इम्युन सिस्टम राम्रो हुन्छ तपाईँका लागि है। स्किन यानि कि छालासँग सम्बन्धित इन्फेक्सन, एलर्जी जस्ता समस्या तपाईँलाई 4 तारिकसम्म हुन सक्छ। जनवरी महिनाको 4 दिन मात्रै कुरा भयो। अहिले अलिकति अगाडि नै मैले यो राशि तपाईँलाई प्रस्तुत गरेको कारणले अगाडि पनि यी कुराहरू देखिन सक्छन् भन्ने सचेत गराएको। मौसमले पनि यस्तो समस्या देखाउन सक्ने समय हो। 4 तारिकपछि भने तपाईँको स्वास्थ्य राम्रो भएर जान्छ, आत्तिनुपर्ने छैन। तर 4 तारिकसम्म भने तपाईँ सचेत रहनुपर्छ। अब यो स्वास्थ्य स्थितिको कुरा त भयो। पढाइ लेखाइ शिक्षाका हिसाबले सन् 2025 को जनवरी महिना मिथुन राशिलाई कस्तो रहनेवाला छ त, के कुरामा ध्यान दिनुपर्ने छ त, राम्रो नराम्रो के छ त, अब जानु है। शैक्षिक स्थितिको कुरा भयो। पञ्चम भावबाट हेरिन्छ पढाइ लेखाइ। पञ्चमेशमा शुक्र, शुक्र तपाईँको नवममा छन्, शुक्रको स्थिति राम्रो छ तपाईँको, मित्र राशिमा देखिन्छन्। भनेको पढाइ लेखाइ शिक्षाका दृष्टिकोणले यस महिना तपाईँका लागि सर्वश्रेष्ठ नै देखिन्छ। शनिको साथमा शुक्र, तपाईँको दिमाग एकदमै फ्रेस रहन्छ, तपाईँको कुनै परीक्षा अन्तर्वार्ता तपाईँले निश्चिन्त राम्रो गर्न सक्नुहुन्छ यस समयमा। शिक्षासँग सम्बन्धित खास केही निर्णय लिनु छ भने पनि बहुतै अनुकूल समय देखिन्छ है, किनकि शनिको साथमा शुक्र छन्। ठुलाभन्दा ठुला कार्य पनि तपाईँले सुन्दर ढङ्गले राम्रो तरिकाले पुरा गर्न सक्नुहुनेछ शैक्षिक क्षेत्रको सवालमा। अब 28 तारिकबाट शुक्र उच्च हुनेछन् फेरि तपाईँको राशिमा, यो पनि तपाईँका लागि शुभ खबर भयो है। अब कुरा गरौँ तपाईँको प्रेम सम्बन्ध कस्तो रहनेछ त, लभ रिलेसन, प्रेममा हुनेहरूका लागि खबर। 4 जनवरीबाट तपाईँ प्रेममा रहनेहरूका लागि एक अलग्गै अट्याचमेन्ट देखिन्छ, तर तपाईँभित्र अलिकति रिस, क्रोध, अहङ्कारको मात्रा भने बढी हुन सक्छ। यो भने तपाईँले ध्यान दिनुहोला। यो क्रोधले सम्बन्धमा तितो नलाओस्, तितो नथपोस्, तितो नहालोस् भन्नेमा सतर्क रहनुहोला। मध्य जनवरी अगाडि यस्तो स्थिति रहन सक्छ।
तपाईको डोमिनेटिङ गर्ने बानीले तपाईको लभरलाई चित्त दुखाउन सक्छ। बाँकी बुध केन्द्रमा आएपछि यो रियलाइज हुन्छ र मध्य महिनासम्म भने अलिक तपाई सचेत रहनुपर्नेछ। जो प्रेममा हुनुहुन्छ, अविवाहित भएर पनि लभ रिलेसनमा हुनुहुन्छ हैन, अविवाहितहरू जो प्रेम गरिरहनु भएको छ उहाँहरूका लागि कुरा हो। बुधको स्थिति केन्द्रमा, शुक्रको स्थिति त्रिकोणमा भनेपछि मध्य जनवरीबाट फेरि एकदम राम्रो हुन्छ। तपाईको प्रेम सम्बन्ध, अविवाहित प्रेम जोडी मिथुनवालाका लागि बहुत राम्रो अवसर आउँछ, भनेको रोमाञ्चक समय हैन, स्वर्णिम काल सुरु हुनेछ। अब वैवाहिक जीवनको कुरा, विवाहमा प्रवेश गरिसकेकाहरूको जीवन कस्तो रहन्छ त? सातौं घरबाट हेरिन्छ मित्र वैवाहिक स्थिति। सूर्य सप्तममा, बाह्रौंमा बृहस्पति हैन, बृहस्पतिदेव हेर्नुहोस्, ईस्वी सम्वतको मे 15मा है, सन् 2025 को मे 15मा बृहस्पतिले राशि परिवर्तन गर्नेछन्। 15 मेसम्म भने तपाईले आफ्नो वैवाहिक सम्बन्धलाई लिएर एकदमै ध्यान भने दिनुपर्नेछ है। 14 जनवरीसम्म सूर्य रहनेछन् हैन, एग्रेसन त तपाईको पार्टनरसँग रहनेछ। सूर्य भनेको आफ्नो हिसाबले चल्ने, आफ्नो प्रभुत्व देखाउने ग्रह है, भनेको तपाईमाथि हैकम रहन सक्छ तपाईको पार्टनरबाट। अलिकति नरम भएर, अलिकति लोयल भएर आफ्नो वैवाहिक सम्बन्धको गुलियो बचाइराख्नुहोस् भन्ने तपाईलाई सल्लाह भयो। सम्बन्धमा शेर र सवाशेर बन्न थालियो भने त नरह्यो बाँस न बज्यो बाँसुरी, नरहन्छ वैवाहिक सम्बन्ध, न बच्छ सम्बन्धको गुलियो। किनकि बृहस्पति, देवगुरु बृहस्पति पनि 12औं स्थानमा छन्। तपाईको पार्टनरको स्वास्थ्यमा समस्या देखिन सक्छ, अर्को कुरा है, मोटोपन बढ्ने, पाचनसँग सम्बन्धित समस्या, लिभरसँग सम्बन्धित समस्या आदिहरू पनि देखिन सक्छन् यदि यो समयमा। यसका लागि पनि उपाय छ, म भिडियोको अन्तमा तपाईलाई बताउने छु। आत्तिहाल्नु पर्ने चाहिँ केही होइन, तर सचेत र सतर्क भने रहनुपर्छ है। अब आउनुस् सबैभन्दा महत्त्वपूर्ण तपाईको भाग्य कस्तो रहला त यो महिनामा? तपाईको करियर, तपाईको व्यवसाय, तपाईको व्यापार, तपाईको आय आम्दानी, तपाईको कार्यक्षेत्र कस्तो रहनेवाला छ त जनवरी महिनामा? मुख्य केन्द्रीय कुरा गर्दैछु हामी, प्रधान कुरा। नवौं स्थान हुन्छ भाग्यको जहिले पनि, र दशौं स्थान हुन्छ करियर है। नवौं स्थानबाट भाग्य हेरिन्छ र दशौं स्थानबाट करियर हेरिन्छ। नवौं स्थानको स्वामी हुन्छ शनि। शनि आफ्नै राशिमा छन्, स्वगृही छन् है, साथमा शुक्र पञ्चमेश देखिन्छन्। भनेपछि यहाँनिर एउटा राजयोग बनिरहेको छ, त्रिकोण राजयोग। तपाईको भाग्य बहुत राम्रो छ, एकदम राम्रो। यतिखेर शनि मार्गी छन्, हेर्नुहोस् फेरि है, कुनै खास निर्णय, ठोस निर्णय लिन सक्ने समय हो यो, खास केही गर्ने समय हो यो। मनमा जुन इच्छा, जुन चाहना, केही गर्छु भने जुन हुटहुटी है, त्यसलाई पुरा गर्न सकिने समय तपाईले पर्खिरहनु भएको छ भने यही समय हो। जनवरी महिना भाग्यका दृष्टिकोणले बहुत जबरजस्त देखिन्छ, किनकि शनिको स्थिति पनि एकदम राम्रो छ। त्यसैले भाग्यका दृष्टिकोणले यो महिना एकदमै सपोर्टिभ र पोजिटिभ देखिन्छ। कुन राशिका लागि? मिथुन राशिका कुरा गरेको छु नि त मैले। धेरै नसोच्नुहोस्, काम गर्नुहोस्, अगाडि बढ्नुहोस्। मिथुन राशिलाई यो सन् 2025 को वर्षभरि नै न साढे साती न अढैया काम गर्ने, गर्न चाहनेका लागि यो पुरा वर्ष नै अनुकूल छ। महिनाको कुरा के? हुन त मैले यहाँ जनवरी महिनाको कुरा गरेको छु, वर्ष नै राम्रो छ। तपाईँले वार्षिक राशिफल हेर्नुभयो कि भएन, मैले अलि अगाडि प्रस्तुत गरेको छु हैन। राशि राशिको अलगै पछि वार्षिक राशिफल छ, तपाईँले गएर हेर्न सक्नुहुन्छ। केवल सङ्घर्ष गर्न सक्ने हुनु पर्यो, भिड्नु पर्यो, लड्नु पर्यो, सङ्घर्षशील हुनु पर्यो। यो महिना पनि तपाईँका लागि त्यत्तिकै सकारात्मक छ। आँट, हिम्मत, पराक्रमसहित अगाडि बढ्नुहोला। नयाँ काम सुरु गर्न पनि सकिन्छ यो जनवरी महिनामा। दशौं स्थान करियरको हो, हेर्नुहोस् हैन। बृहस्पति 12औंमा, दशौंमा राहु, 18 मेसम्म राहु दशौं स्थानमै विराजमान रहनेछन्। राहुले तपाईँलाई चतुर बनाउनेछन्, चलाख बनाउनेछन्, तपाईँलाई एकदमै चलाखी गर्न सक्ने, आफ्नो काम चलाखीपूर्ण ढङ्गले पुरा गर्न सक्ने स्थिति तपाईँका लागि तय हुनेछ। तर राहुले फेरि कन्फ्युजन पनि क्रिएट गर्छ है। राहुले ल्याउने भनेको तपाईँलाई चलाख चतुर त बनाउँछ नै, कन्फ्युजन पनि बढाउँछन्, शङ्का ल्याइदिन्छ राहुले। आफ्नो करियरमा हैन शङ्का आउन सक्छ, शङ्का उत्पन्न हुन सक्छ। मैले यो काम गर्न सकिनँ भने के होला, मैले यो कामबाट लाभ गर्न सकिनँ, कमाउन सकिनँ, जमाउन सकिनँ भने के होला, यस्तो शङ्काहरू उत्पन्न गराइदिन्छ। फेरि अर्को कुरा सुन्नुहोस्, राहुले करियरमा शङ्का क्रिएट गर्छ, शङ्का वृद्धि गर्छ भने परिवर्तन पनि गराउँछ। फेरि नयाँ काममा हात हाल्ने सम्भावना बढी हुन्छ भन्न खोजेको। जागीर बदलिन सक्छ, मान्छेले जागीर बदल्न सक्छ यसैमा।
नयाँ अवसर पाउन साथ फड्को मार्न सक्छ, यो पनि राम्रै कुरा भयो है। मलाई यसमा लाभ फाइदा होला त भनेर प्रश्न गर्न थाल्यो आफैले आफैलाई गम्भीर रूपमा भने त उसले अब कहीँ अवसर पर्खिरहेको छ भनेर बुझ्नु पर्यो। विकल्प त खोज्न सक्छ नि उसले, होइन र? कुनै न कुनै परिवर्तन जरुर गराउँछ यसले पनि। तपाईले आफूलाई निहाल्नुहोस् कि तपाईले यो 1-1.5 वर्षको बिचमा है, गएको 1-1.5 वर्षको बिचमा आफ्नो काम, पेसा, व्यापार, व्यवसाय, जागीरमा कहीँ न कहीँ कुनै न कुनै रूपको परिवर्तन पक्कै गर्नुभयो होला। यदि गर्नुभएको छैन भने अब 1-1.5 महिनाको बिचमा यो परिवर्तन जरुर देखिन्छ है। राहुको कारणले हुने परिवर्तनको कुरा गरेको छु मैले है। अगाडि यो 2025 सुरु हुनुभन्दा अगाडिका समय 23 को अन्त्य अन्त्यतिर र 24 भरि, सन् 2024 भरिमा यो तपाईका लागि भयो कि भएन कमेन्टमा लेख्नुहोला है। ध्यान दिनुहोस्, म गरेर देखाउँछु, म सबैभन्दा अगाडि जान्छु, यो राहुले गराउने हो कि तपाईलाई। चतुर चलाकी। बाह्रौँमा बृहस्पति पनि छन्, फेरि तपाईको विदेशसँग रिलेटेड गतिविधि बढ्न सक्छ, विदेश ट्राई हुन सक्छ, विदेशमा रहनुभएकाहरूका लागि पनि केही नयाँ परिवर्तन हुन सक्छ, फाइदा हुन सक्छ। तर फेरि एउटा कुरा, तपाईभित्रको असन्तुष्टिको लेभल फेरि एकदमै धेरै बढेर जाने समय हो है। गुरु बृहस्पति बाह्रौँमा हुँदा तपाईमा असन्तुष्टि बढेर जान्छ। मैले गरिरहेको, मैले पाइरहेको के मेरा लागि पर्याप्त हो त भन्ने खालको सवाल, असन्तुष्टि बढेर जान सक्छ। मैले दुःख गरेको जति पाएको छु त छैन, यस्तो तपाईमा हुन सक्छ। यो असन्तुष्टिले तपाईलाई अगाडि बढ्न मद्दत पनि गर्छ र केही समस्या, असजिला, अप्ठ्यारा परिस्थितिहरू पनि ल्याउन सक्छ। त्यसको उपाय पनि छ, म उपाय पनि भिडियोको अन्तमा दिनेछु, तपाईँ एकैछिन सुन्नुहोस्। अझ महत्त्वपूर्ण कुरा गर्नै बाँकी छ। व्यापार व्यवसायमा विशेष गरी 4-5 गतेबाट, जनवरी 4-5 देखि तपाईको डेली इन्कम बढ्न थाल्नेछ। व्यापार व्यवसायका कुरा गर्ने हो भने तपाईलाई लाभ हुनेछ। मङ्गल दोस्रो स्थानमा छन्, एकदम गजब छ। मङ्गल बक्री पनि छन्, तपाईलाई कुनै टेन्सन छैन, कहीँ न कहीँबाट पैसा आइहाल्छ है। व्यापार व्यवसायमा पनि जुन तपाईको आवश्यकता छ त्यो जरुर पुरा हुनेछ। व्यापार राम्रै छ। अब तपाईले के गर्ने त भन्दा अन्तमा विभिन्न प्रकारका यो महिना कुनै न कुनै रूपमा आउने समस्या, अप्ठ्यारा परिस्थितिहरूबाट मुक्त रहन, कुनै पनि असजिला अशुभताहरू टरेर जाउन् भन्नका लागि तपाईले के के गर्न सक्नुहुन्छ असन्तुष्टि र समस्या मुक्त रहन भन्दा गुरु बृहस्पतिको बीज मन्त्र दैनिक रूपमा 108 बार तपाईले जपेको एकदम राम्रो हुन्छ। बृहस्पतिको बीज मन्त्र दैनिक 108 बार हैन, सफा स्थानमा बसेर हैन, चोखो स्थानमा बसेर जप गर्नुहोला है। करियर, लाइफ र वैवाहिक जीवन सबै राम्रो बनाउनका लागि यो मन्त्र जपले पनि तपाईलाई एकदमै राम्रो हुन्छ। ओम ग्राम ग्रीम ग्रौम स गुरुवे नमः, ओम ग्राम ग्रीम ग्रौम स गुरुवे नमः, यो मन्त्र दैनिक 108 बार जप्नुहोस्। उदाउँदै गरेको सूर्यलाई दैनिक जल चढाउनुहोस्, तपाईका लागि सबै राम्रो भएर जानेछ। बिदा चाहन्छु, जाओस्।